पार्टी प्यालेसमा हामी खाना खाइसकेपछि हामीलाई यो भयो भनेर, हामीलाई अलिक बिरामी भयौँ भनेर विभिन्न भरतपुरका विभिन्न अस्पताल र अहिले काठमाडौँका केही अस्पतालहरूमा बिरामीहरू पुग्नु भएको छ र सबै बिरामीहरूको अहिले उपचार भइरहेको छ। 75 जना बिरामी हुनुभएको र त्यसमा 15 जना डिस्चार्ज हुनुभयो, 60 जना अहिले पनि स्टिल अस्पतालमा उपचारमा हुनुहुन्छ भन्ने हामीसँग त्यो जानकारीमा छ। त्यसको सबै हामीले अपडेट गरिरहेका छौँ। कतिपय यहीँ चितवनमा भरतपुरमै हुनुहुन्छ भने कोही काठमाडौँमा पनि उपचार अवस्थामा हुनुहुन्छ। र यसको सन्दर्भमा के कसरी भएको, यो घटना चाहिँ के हो भन्ने सन्दर्भमा सम्बन्धित पार्टी प्यालेसको अनरदेखि लिएर दुईजनालाई नियन्त्रणमा लिएर हामीले अनुसन्धान गरिरहेको परिस्थिति छ।
23 गते चाहिँ म मेरो भान्जी नानीको विवाहमा तपाईँको चाहिँ भोज खानका लागि, विवाहको न्यौता मान्नका लागि गएको थिएँ। निशा न्यौपाने, शुक्रनगर घर हुने निशा न्यौपाने भान्जीको विवाहमा विद्यालय सकेर भोज खान गइयो। त्यस पछाडि खाना त्यहाँ खाइयो। खाएर म चाहिँ अर्को दिनमा बिदा थियो, घरमै बसेँ। बिहान हामी सँगै खाना खायौँ श्रीमान श्रीमती। त्यस पछाडि 12-1 बजेदेखि मलाई अलि अस्वस्थता, कामज्वरो आयो। सुरुमा बेसरी कामज्वरो आयो। कामज्वरो आएपछि ओहो के भयो, ज्वरो आउन लाग्यो भन्ने भयो। त्यस पछाडि केही समयमा बेसरी बमिट भयो। बमिट भएपछि बिहान खाएको तरकारीमा केही चाहिँ गडबड भएछ कि भन्ने भयो। अनि ज्वरो पनि बढ्दै गयो। बमिट दुईपटक तिनपटक बमिट भइसकेपछि म एकदमै शिथिल भएँ। यति कमजोर त होइन म भन्ने मलाई महसुस भइरहेको थियो। उभिनै नसक्ने भइसके पछाडि त्यो दिन रात त जेन तेन हामी चाहिँ एकदमै छटपटिएर चाहिँ रात कटाइयो। र हिजो बिहानै 6:30 बजे भरतपुर सरकारी अस्पताल आएर भर्ना भयो। त्यस पछाडि पनि 103-4सम्म ज्वरो, नियमित चाहिँ डायरिया र बमिट पनि भइरहेको छ। र 60-70 जना त्यो विवाहमा, कोही काठमाडौँ एडमिट हुनुहुन्छ, कोही चाहिँ सिएमसी हस्पिटलमा हुनुहुन्छ, कोही नारायणी सामुदायिक, कोही भरोसा हस्पिटल, विभिन्न ठाउँमा हुनुहुन्छ। र कोही चाहिँ डिस्चार्ज भएर फेरि यहीँ गाह्रो भएपछि पुनः भर्ना पनि हुनुभएको छ।
त्यस्तै गरेर खाद्य प्रविधि लगायतको एउटा टिमले पनि त्यसको एउटा प्राविधिक चेक गरेर उसले हामीलाई प्रतिवेदन पठाउँछ। पठाइसकेपछि कानुनी रूपमा के कारवाही गर्ने हो र कानुनी रूपमा के छ गर्नुपर्ने हो भन्ने कुरा हामी स्पष्ट रूपमा उहाँहरूलाई कारवाही गर्ने कुरा चाहिँ हाम्रो प्रक्रियागत रूपमा अगाडि बढ्छ पश्चात जाने नै छ। र त्यसको साथसाथमा उपचार हुने जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचारको ग्यारेन्टी सम्बन्धित पार्टी प्यालेसले सबैले उहाँहरूले अहिले हामीले समन्वय गरेर गराउने काम भइरहेको छ। उपचारमा कमी रहँदैन। अब हामी खाद्यको रिपोर्ट र अनि त्यस्तै गरेर हाम्रो अनुसन्धान सम्बन्धित पीडितहरू जो बिरामी हुनुहुन्छ बिरामीहरूको पनि राय उहाँहरूको आशयको समेत बुझेर अनि सम्बन्धितलाई कारवाही गर्ने एउटा परिस्थिति छ भने हिजो नै हामीले जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित पार्टी प्यालेसबाट अहिले पार्टीहरू भोज भतेर अन्य खानाहरू वितरण नगर्नु र त्यो नगराउनु भनेर एउटा सूचना र एउटा जानकारी समेत गराइरहेछ। अहिले त्यो पार्टी प्यालेस अहिलेको अवस्थामा बन्द भएको अवस्था पनि छ। त्यसलाई हामी छिटै नै सकेर त्यसको एउटा कानुनी दायरामा ल्याएर राख्यौँ भन्छौँ।
नमस्कार, मेरो नाम सोमा तिवारी, भरतपुर महानगरपालिका वडा नम्बर 25 को हालको जनप्रतिनिधि।
यो घटना चाहिँ के हो? तपाईँ फेरि ठिक भएर निको भएर फेरि घर जानुभएको, फेरि आउनुभयो भन्ने हामीले सुन्यौँ होइन, त्यही भएर हामी आएछौँ।
हजुर,
के हो वास्तविक बताइदिनु त?
यस्तो मलाई त्यति बेला घरबाट हिँड्दाखेरि एकदमै ज्वरो आयो, काम ज्वरो। कति गते भनेपछि 24 गते बिहान 10 बजीदेखि 4 बजीसम्म एकदमै काम ज्वरो आयो। अनि सर स्कुल जानुभयो थियो, सर स्कुलबाट आएपछि अरू हामी 4जना 3जना दिदीबहिनीहरूलाई पनि त्यस्तै भएको, अनि जाऊँ भनेर आइयो। आएपछि मलाई चाहिँ नि अलिक कम थियो, मलाई झाडा बान्ता भएको थिएन, ज्वरो मात्रै थियो। अनि मलाई डिस्चार्ज गरिदिनु भयो यहाँबाट। अनि म फेरि कोठा डिस्चार्ज गरेर घरमा त गएन, त कोठामा गएर बसेँ। अनि आज गएको राति पेट दुखेको दुखेको छ, केही विषय के भयो
यहाँबाट घर पठाएपछि अथवा कोठामा पुग्नुभयो नि, त्यतिखेर पनि उस्तै भयो, निको अनि छाँट केही पनि देख्नु भएन?
सुतेँ। जब 12 बजीदेखि ननस्टप भयो क्या पेट दुख्यो।
यसमा यो केस पहिला पनि भएको हो चितवनमा। यो यस्ता कारबाहीहरू नदोहोरिनका लागि चाहिँ हामीले कसरी सचेत गराउने सर?
अब यसलाई के हुन्छ भने अब यस्ता सन्दर्भमा चाहिँ खाद्य प्रविधि लगायतको अब यो के कसरी भयो सम्बन्धित मान्छेलाई पनि एउटा उसमै रहेको छ। अब विशेषतः अब खाद्य सम्बन्धीकै विषय देखिने हुनाले अब यो यसको जानकारी पनि अब खाद्यबाटै दिँदा बेटर पनि हुने भयो। हामीले भन्दा पनि हाम्रो सन्दर्भ के हो भने कसरी बिरामी हुनुभयो र त्यसलाई कसरी कानुनी रूपमा लाने, अनुसन्धान के गर्ने भन्ने हाम्रो कुरा छ। र त्यस जिल्ला प्रशासन मार्फत यता खाद्य प्रविधिको अन्तर्गतको जसले त्यसको अनुगमन गर्ने हो, सम्बन्धित कार्यालयले यसलाई अनुगमनको अलिक बढाउने भन्ने खालको कुराहरू गएको छ। र अन्य पार्टी प्यालेसहरूमा पनि यस्तो हुन नदिनको लागि सम्बन्धित कार्यालयबाट अलिकति निगरानी गर्ने भन्ने भएको छ र त्यो तुरुन्तको निगरानी हुन्छ।
जस्तै दुईजना पक्राउ गर्नुभयो, के अनुसन्धान के खुलिया छ कि के छ?
अनुसन्धान त यसो खोल्ने गर्ने भन्नुभन्दा पनि बिरामी हुनुभएको छ, कारण चाहिँ के कारणले बिरामी हुनुभयो, त्यसको कज चाहिँ के हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ।
त्यो पार्टी प्यालेस अनुगमनमा पुग्नुभयो कि पुग्नु भएन?
त्यो कज अनि त्यसमा हामीले हेऱ्यौँ, त्यो हेरिसक्यौँ, त्यो त्यहाँ त अरू देखिने चिजभन्दा पनि त्यसमा त्यो खाद्यहरू देखियो, त्यो फुड पोइजन हो भन्ने छ अहिलेसम्म।
फुड पोइजनै हो उनलाई त।
त्यो फुड पोइजन के कसरी भयो त भनेर त्यहीँबाट त्यो खाद्यको टोलीले जुन स्याम्पल लगेर उसले चेक गर्ने र त्यसको जुन मापदण्ड अनुसारको छ कि छैन, के कारणले यस्तो हुनसक्छ त भन्ने कुराको टेक्निकल रिपोर्ट नआए त मैले भन्न सक्ने अवस्था भएन।
स्याम्पल लगेको। यसै अब खाद्यको परीक्षण गरेको नमुना नआइकन चाहिँ अहिले यही कारबाही भन्न सक्ने अवस्था चाहिँ भएन।
हो, त्यहाँको परीक्षण आइसकेपछि उसले यस्तो यस्तो कारणले यो भएछ भन्ने आयो भने अनि त्यसपछि हामीले जसलाई नियन्त्रणमा लिएर राखेका छौँ र अनि हामीले कानुनी रूपमा अगाडि बढाउनु पर्ने हामीसँगको जिम्मेवारी आयो भने हामी गर्छौँ।
हुन्छ, हस्।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।